Good morning, good morning from Pokhara. अहिले तपाईँको 7:35 भयो है। अहिले वेदर रिपोर्ट एकदमै फगी छ यहाँनिर पोखरामा। You guys can see, foggy छ है। मैले चाहिँ हिजो के सोच्दै थिएँ भन्दा, हिजो पनि फगी नै थियो म आउँदाखेरि, बादमा एकछिन पानी पनि पऱ्यो, मैले तपाईँहरूलाई हिजो नै भिडियोमा भनिसकेँ। तर यहाँबाट चाहिँ दामी माउन्टेनको भ्यू थियो क्या तपाईँको। यो त्यहाँ पाहाड, सानो सानो पाहाड देख्नु हुँदैछ, त्यसको पछाडि देख्थेँ क्या। अहिले हिजो हल्का क्लियर हुँदाखेरि कता कता हल्का साइनिङ भइरहेको थियो, तर यतापट्टि पनि देख्थ्यो होइन। त्यो देखाउने थिएँ, सोचिरहेको थिएँ मैले बिहान उठेर, तर भाग्यवश त्यो पोसिबल भएन वेदरले गर्दाखेरि होइन। एन्ड रिगार्डिङ my health है, धेरैजना कन्सर्न हुनुभएको थियो, मलाई फोन गरेर पनि सोध्नु हुँदै थियो के भयो कस्तो भयो भनेर होइन। सो रिगार्डिङ my health अब अहिले ठिकै छ, पहिला हिजोको भन्दा धेरै आराम छ। अहिले त्यस्तो केही एसिडिटीहरू केही पनि छैन। त्यही हो, वेदर चेन्ज भएकोले गर्दा अलिकति सर्दी चाहिँ लागिरहेको छ। रेस्ट एभ्रिथिङ्स फाइन है। हिजो त्यस्तो राम्ररी पोखरा एक्सप्लोर गर्न पाएन, सो आज त्यही प्लान छ, मजाले पोखरा एक्सप्लोर गर्ने, अब फ्रेस हुने, त्यो पछि ब्रेकफास्ट खान जाने तल होटलमा, त्यो पछि मजाले पोखरा एक्सप्लोर गर्ने। सो राइट now चाहिँ अहिले हामी ब्रेकफास्ट खान जाँदैछौँ। यता हेर, हाई भनिदियो, गुड मर्निङ भनिदियो।
Good morning.
Good morning everyone भन।
Good morning everyone.
Hi, good morning. यहाँ छ तपाईँको ब्रेकफास्ट होइन, रेस्टुरेन्ट है। फ्रेस जुस रहेछ, I guess watermelon र अरेन्ज है, पपाया, वाटरमेलन। अलिक ढिलो भयो यार, सकिन सकिन आँटेछ। छ त, यतातिर छ त। Potato balls, butter veggies, veg poha, veg chowmein सकिसकेछ, भेज चाउमिन, प्लेन अमलेट, सबै कुरो सकिसकेछ। Sausage, chicken sausage. Restaurant यस्तो छ। लु गाइस, नेचरको अगाडि सबैले घोडा टेक्छ भनेको यही हो है। जति नै प्लान गरे पनि, जे नै गरे पनि लास्टमा पानी पर्छ, नेचरले खतम बनाइन्छ है। एक्चुली के थियो भन्दाखेरि आज अर्कै जग्गा जाने प्लान थियो, तर पोखरा एक्सप्लोर गर्न पाएन हिजो पानीले भनेर चाहिँ आज स्टे गरेको, one more day hotel stay बढाएर गरेको, आज एक्सप्लोर गर्ने पोखरा भनेर। आज पनि हेर्नुहोस् त, बिजोकै बनायो यार पानीले, एकदमै बिजोक बनायो पानीले, एकदमै बिजोक बनायो। सो तपाईँहरू नै भन्नुहोस् के गरौँ त अब? Give me some idea, give me some reason to stay one more day at Pokhara है। लु, आजको क्विक वेदर रिपोर्ट है। अघि बिहानसम्म मजाले पानी परिरहेको थियो, सो अलिक लेट भयो। अब चाहिँ दिन उग्रियो, उग्रिँदैछ बिस्तारै, पानी रह्यो, दिन उग्रिँदैछ है। सो क्याब तल आइसक्यो होला, अलरेडी अघि फोन गरेर भनिसकेको थिएँ, मगाइसकेको थिएँ। अब पोखरा बिस्तारै बिस्तारै एक्सप्लोर गर्ने है।
हजुर, म आउँदैछु।
ए, हुन्छ, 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 हुन्छ।
म आइपुग्नु
हुन्छ, हुन्छ, हामी बाहिर निक्लिसक्यो है, तपाईँलाई पर्खिरहेको छु।
ए, हस्, हस्।
हुन्छ, हस्, हुन्छ। ल, गाडी आउँदैछ। ल, गुड मर्निङ है दाजु, ल तपाईँलाई।
हजुर, गुड मर्निङ।
आज हामी कता कता जाने हो घुम्नु, यसो भनिदिनुहोस् त यहाँ।
आज हामी पुम्दीकोट, डेभिस फल अनि गुप्तेश्वरी।
पुम्दीकोट है? गुप्तेश्वरी है। हजुर। ल, तपाईँहरू भ्लगमा बनिरहनुहोस् है, अगाडि अगाडि के कसो हुन्छ भन्दै जाउँला, देखाउँदै जाउँला। म त अघि बिहान उठेर धुम्मो न धुम्मो छ दिन हो, एकैछिनमा गाडाङ गुडुङ गरेर पानी पऱ्यो त्यतिकै। ओहो, एक दिन स्टे बढाएको त बेकारै हुने रहेछ, किनभने अब हाम्रो उता पनि पानी पऱ्यो भने परेको परेको हुन्छ क्या दार्जिलिङमा उता पाहाडमा, अनि यहाँ पनि पाहाडै हो होइन, त्यस्तै हो भनेर धन्न पानी रह्यो, आज घुम्नु पाउने रहेछ मजाले। यो लेक साइड तपाईँहरूको।
यो गौरीघाट हुन्छ, लेक साइडको गौरीघाट।
ए, लेक साइड गौरीघाट। हिजो यहाँनिर यो फेवाताल यहाँनिर बोटिङ गर्नु जाउँ भनेको, ए ओभरै भिड क्या।
भिड,
भिड धेरै भएको कारणले गर्दा यो 3जना ट्राभल गर्ने बोट रेन्टमा लगेको छ, सबै रेन्टमा लगेको छ, छैन एउटा पनि भने हामीसँग। अन्त हिजो
उतापट्टि थियो नि यो तालबराई मन्दिर जाने बाटो बिचमा क्या।
हजुर।
त्यहाँनिर पनि त्यो पाउँथ्यो क्या।
ए, अनि त्यता साइड त गइनँ, यो देखेँ नि त पहिला यहाँनिर, अनि त्यही भएर यहाँनिर केही छैन अहिले भरे। ल, अहिले चाहिँ हामी पुङ्दीकोट शिवस्तूपाहरू साइड लाग्दैछौँ। एकदम हरियाली हरियाली चारैतिर। ल, हात देऊ नानु। Welcome to Shiva Stupa Pokhara. Lovely place, lovely vibe. View पनि एकदमै दामी छ यहाँबाट है।
दामी।
वाह।
पोखरा देख्दैछ। पहाडहरू।
तपाईँले तल तलतिर लेकहरू देख्नुहुँदैछ है, दामी यार।
पुरा बोटीको लेक देख्दैछ।
लेकहरू हेर्नुहोस् तलतिर।
लेक मेरो, यो मैले किनेको।
ओम नमः शिवाय, ओम नमः शिवाय। साँच्ची यार, I am totally stunned and speechless क्या, के शब्दै निक्लेको छैन मेरो मुखबाट। एकदमै दामी छ, एकदमै दामी छ। के मजाको है लेकहरू है, हेर न। यही त हो त क्या पोखराको भाइबै यही हो, एकदम पहाड, ब्युटिफुल ब्युटिफुल हिल्स होइन, माउन्टेन्स, लेक्स, लभली लभली। अहिले यहाँनिर अब मौसम क्लियर छैन, नभए यहाँबाट तपाईँको अन्नपूर्ण रेन्ज होइन, माछापुच्छ्रे रेन्जहरू देख्नु त देखिन्छ, तर अहिले एकदमै क्लाउडहरू छ, क्लाउडले गर्दा सबै छोपेको छ, केही देखेको छैन, त्यही भएर। हेर्नुहोस् गाइजहरू, लर्ड शिवको स्ट्याचु है। यही सब हेर्नु, यही सब फिल गर्नु त आएको यति टाढोबाट है। यहाँ चाहिँ नानीलाई क्याप किनिदिन्छ भनेर हामी पसेको है। हुन्छ, त्यो पनि लगाउ त। यता हेर बेबी। सब लिङ्ग, शिवलिङ्गहरू है, भोले बाबाको स्ट्याचुहरू। पुङ्दीकोट अनि शिवा स्तूपालाई बिदा माग्दै अहिले हामी जाँदैछौँ डेभिस फलतर्फ, डेभिस फल अनि महादेव गुप्तेश्वर केभतर्फ है। अहिले चाहिँ हामी अब डेभिस फलपट्टि एन्टर हुँदैछु है। मेरो क्यामेराको ब्याट्री सकियो, सो अहिले मैले मेरो फोनबाट रेकर्ड गरिरहेको छु है। Welcome to Devi's Fall. यहाँबाट एन्ट्रीबाट त्यही हो, एज युजल सबैतिर हुन्छ होइन, मन्दिर होस् जेसुकै होस्, मार्केट त सानो मिनी मार्केट भइहाल्छ। Let's go, let's go नानु। यहाँबाट welcome to Devi's फल है।
I hope I am audible enough, किनभने मैले मेरो माइकलाई फोनमा कनेक्ट गरेको छु। अब कस्तो सुन्दैछ त्यो मलाई याद छैन। यहाँनिर टिकट काउन्टर रहेछ, टिकट लिने है। पर्ख, म लिन्छु ल। ल, यहाँ पनि टिकटको प्राइस हेरिहाल्नुहोस्। नेपाली सिटिजन 50, नेपाली स्टुडेन्ट 30, फरेन सिटिजन 100। ल, अब आफू त नेपाली पऱ्यो, 50को टिकट काटिन्छ है। सायद फल चाहिँ यहीँ होला, साउन्ड त आउँदैछ पानीको।
यो चाहिँ मैले एडिट गर्दा गर्दै यो मेसेज तपाईँहरूलाई इन्फर्म गरेको है। डेभिस फल आज भोलि कोही आउनु हुँदैछ भने चाहिँ अहिले गएर नजानुहोस् होला, किनभने यो चाहिँ अन्डर कन्स्ट्रक्सन रहेछ है। त्यो अन्डर कन्स्ट्रक्सन भएको कारणले गर्दा चाहिँ हामी उता केही पनि जानु पाएन। सो डेभिस फल ज्यादा घुम्नै पाएन क्या, ज्यादा धेरै एक्सप्लोर गर्नै पाएन, त्यो मेन फल्सहरूतिर हामी जानै पाएन। सो त्यही हो इन्फर्मेसन। Thank you.
Davis फल चाहिँ यहाँ छ, तर यहाँनिर खै जानु नपाउने हो कि क्या हो यार।
यो फल्सलाई डेभिस फल भनेको कारण चाहिँ यहाँनिर एउटा लेडी है, डेभी भन्ने खै नाम समथिङ चाहिँ सुसाइड गरेको रहेछ, त्यही भएर यसको नाम त्यो पर्यो है। सो मैले रेकर्ड गर्दा गर्दा मेरो माइकको पनि ब्याट्री सक्यो, त्यही भएर मेरो फुटेजमा केही पनि साउन्डै रेकर्ड भएन रहेछ। त्यही भएर अहिले घरि म यो भ्लगलाई यहीँ एन्ड गर्छु है। एन्ड अर्लियर मैले तपाईँहरूलाई भनेको थिएँ कि मेरो होटलको बाल्कनीबाट माछापुच्छ्रे र अन्नपूर्णको रेन्ज देख्छ भनेर। सो यो चाहिँ माछापुच्छ्रेको रेन्ज रहेछ। सो यसलाई इन्जोय गर्नुहोस्। मेरो भ्लगलाई म एन्ड गर्छु। You know the drill है। Like, share and subscribe to my channel होइन। नयाँ कन्टेन्ट क्रिएटर हो होइन। I hope you guys will like the video and support me. And भोलि चाहिँ नेक्स्ट भिडियोमा चाहिँ बेगनास लेक अनि महादेवको गुप्तेश्वर केभको भिडियो आउनेछ है। सो त्यसलाई वेट गर्नुहोस् अनि मजाले इन्जोय गर्नुहोस् है भोलिको भिडियो पनि। Thank you.